उठेर तल गइसक्नुभयो अनि म एक्लै छु अहिलेलाई। अब यसपछि तल गएर भेटेर माथि मुक्तिनाथसम्म जानु पर्छ। छोडिन्छ, यहीँ छोडिन्छ, केही पनि खाइँदैन, सबै यहीँ रहन्छ। यो चाहिँ मार्फा हो। वाइट बिचको यो स्टिकर निक्लिनु लागेको रहेछ। मैले यो टक्क यो पानोको यति धेरै मुक्तिनाथ आयो, यति यो गरियो, तर यति धेरै भिड। यहाँबाट भिड के साह्रो भिड हो अहिले त मुक्तिनाथ। यो चाहिँ 83 साल 17 कतिको प्याक हुनेवाला छ भनेर चाहिँ यहीँबाट देख्न सकिन्छ। कति मान्छे यहाँबाट हिँड्दैछन्।
Hello
guys, good morning from Mustang है। मुस्ताङमा चाहिँ अब हामी टक्क सबजना आएर हिजो बसिरहेको थियो। हिजोसम्मको भ्यूहरू म तपाईँलाई सब देखाइहालेँ, बाटोको, माथिको, अनि रूप्सेको पहिरो चैरो सबै होइन, अनि यो दानाको पहिरो सबै देखाइयो होइन। अब अहिले चाहिँ अब यहाँ आएर बसिएको छ, टक्क होटलमै छु अहिलेसम्म, भर्खर नुहाइधुवाइ गरेर। अब ज्याकेट लगाइदियो, जाडो त छैन त्यही पनि ज्याकेट लगाइदियो भनेर ज्याकेट चाहिँ एउटा चाहिँ लगाइदिएको हो मैले होइन। अब यता सबजना उठेर तल गइसक्नुभयो अनि म एक्लै छु अहिलेलाई। अब यसपछि तल गएर भेटेर माथि मुक्तिनाथसम्म जानुपर्छ। अब एकचोटि यहाँ आएपछि दर्शन गरेर जानु पऱ्यो होइन। अनि माथि मुक्तिनाथसम्मको दर्शन गरेर टक्क रिटर्न ब्याक टु काठमाडौँ है। अनि त्यसपछि अब सबै फ्यामिलीसँग आएको यो पालिको टुर एकदम रमाइलो भइरहेछ। जे होस् फ्यामिलीसम्मको पनि केटाहरूसँग चाहिँ अब लगभग सबै भिडियोहरू मेरो केटाहरूसँग अथवा एक्लै नै देखिरहनु भएको थियो अहिलेसम्म। यो चाहिँ मेरो फर्स्ट टाइम हो नि त फ्यामिलीसम्मको होइन। हेरिदिनु होला सबजनाले है, लास्टसम्म हेरिदिनु होला। यो चाहिँ केटाहरू सुतेको बेड है, यस्तो हुन्छ हालत। तिनजना सुतिएको थियो यहाँ। अब यहाँ खाना भनेर ल्याएको पनि जस्तो तस्तै छोडिन्छ, यहीँ छोडिन्छ, केही पनि खाइँदैन, सबै यहीँ रहन्छ। यो चाहिँ मार्फा हो। अनि त्यसपछि यस्तो छ है केटाहरू रुम चाहिँ। अब वासरुम यहीँ भइहाल्यो, त्यस्तो साह्रो हाई एक्सपेक्ट पनि गरेको थिएन, ठिकै थियो होइन। अब एकचोटि यो युरिका इनबाट बाहिर चाहिँ कस्तो भइरहेछ त, बाहिर चाहिँ टक्क यो चाहिँ ग्याप रहेछ, ग्याप स्पेस। हाम्रो रुमबाट भ्यू चाहिँ केही पनि नदेखिने रहेछ, अर्का घरको भित्ता मात्रै देखिने रहेछ। ल ठिकै छ, त्यही पनि अब राति आएर सुत्यो, के भ्यू हेर्ने र। म माथि गएर भ्यू देखाउँछु है तपाईँहरूलाई सबै। अन्धो बनेर पनि म आइसकेँ है। अब अन्धो अन्धो जस्तो बनेर पनि भिडियो बनाउनु पऱ्यो, यसो चस्मा लगाएर भनेर मुड चलेर होइन। अनि त्यसपछि अब यो फोन चार्जमै छोडेर म चाहिँ अब एकछिन तपाईँहरूलाई माथिबाट भ्यू देखाउँछु कस्तो भइरहेछ मुक्तिनाथको अहिले।
यो चाहिँ अब तपाईँहरूलाई पहिल्यै थाहा भएर हो, यो पनि पहिलाको भिडियो जसले हेर्नु उहाँलाई थाहा भइहाल्छ। यो होटललाई हामी पहिला पनि आइसकेको अनि यस्तै थियो। मैले यो भ्यूहरू सब देखाइसकेको थिएँ। यो भर्याङ चढेर माथिसम्म पनि गइसकेको थिएँ र तल पनि पहिला हो। र चेकआउट चाहिँ ट्याक्कै 11 बजे है। यो होटलमा सबै होटलमा एउटै रुल हो, सबै ठाउँमा। माथि आएपछि यस्तो दामी भइरहेको रहेछ वेदर पनि होइन, हेर्न सक्नुहुन्छ बवाल देखिरहेछ वेदर, पुरै हुस्सुले माथि पुरै ढाकिरहेछ।
कतिको प्याक हुनेवाला छ भनेर चाहिँ यहीँबाट देख्न सकिन्छ। कति मान्छे यहाँबाट हिँड्दैछन्, अब तलबाट पनि आउँदैछन् होइन। माथि मन्दिर चाहिँ पुरै हुस्सुले ढाकिएको रहेछ पुरै अहिलेलाई। यहाँ माथि गुम्बा जस्तो पनि थियो, त्यो पनि ढाकिएको रहेछ, उसै उच्च लागेको छ।
अब यहाँबाट मन्दिरसम्म जानलाई चाहिँ कि घोडा चढ्नु पर्यो, कि मान्छेले बोक्नु पर्यो, कि भने आफू हिँड्नु पर्यो। सकिन्छ भने हिँड्ने हो, सकेसम्म चाहिँ हिँड्ने प्रिफर गर्नु होला। सबजना हिँडेर जान एकदम पर्फेक्ट भन्छु म चाहिँ होइन। अब त्यो बोकाएर दर्शन गरेर मान्छे बोकाएर घोडामा चढेर दर्शन गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई।
यस्तो दामी भिड चाहिँ मैले फर्स्ट टाइमै देखेको होला कि आजभोलि चाहिँ ओभरै यहाँ सब म्याक्सिमम् इन्डियनहरू हो, ओभर धेरै ब्याग राखेको छ होइन। नेपालीहरू त मैले खासै देखेकै छैन क्या अहिलेको यो मुक्तिनाथ दर्शन गर्न आउँदा। खासै नेपालीको सिजन त मैले हो जस्तो पनि थोपो पनि लागेन कि, सब इन्डियन हो सबै यहाँदेखि सबै।
यहाँदेखि माथि मन्दिरसम्म पुग्नलाई चाहिँ होइन पुरै यस्तै खुड्किलै खुड्किलाहरू हिँड्दै हिँड्दै जानुपर्छ। माथिसम्म टन्नै त होइन, जे होस् ठिकै छ भनौँ न। अब यसपछि आनन्दले यस्तो भ्यू हेर्दै मजाले हिँड्न सकिन्छ। माथि पुगेपछि फेरि छुट्टै मन शान्त हुन्छ, अर्कै फिल हुन्छ होइन। त्यसको लागि भए पनि एकचोटि आउनुभएको छैन भने चाहिँ एकचोटि भिजिट गर्नु होला।
अब चाहिँ धेरै माथि आइपुगिसक्यो है हामी। यहाँ माथि आइपुगेर यस्तो भ्यू देखिन्छ, एकदम राम्रो भ्यू देखिन्छ। माथि मुस्ताङ आइपुगेपछि देख्ने भनेको चाहिँ यस्तो डाँडा काँडा, यस्तो रमाइलो भ्यूहरू हो होइन। दामी छ यहाँबाटको भ्यू। दचको केटाहरूसँगै टालिदिएको छु मैले। वाइल्ड बिस्टको यो स्टिकर निक्लिनु लागेको रहेछ, मैले यो टक्क यो नोकोस् भनेर यहाँ च्यातिदिएँ ल, नत्र पुरै च्यातिन्थ्यो फेरि। वाइल्ड बिस्टको पनि मैले संरक्षण गर्दैछु मुक्तिनाथ अगाडि आएर। मेरो चाहिँ मैले यहाँ पनि टालेँ है फेरि। यति धेरै मुक्तिनाथ आयो, यति उयो गरियो, तर यति धेरै भिड चाहिँ मैले म्याक्सिमम् कहिले पनि देखेको थिएन होला है। यहाँबाट भिड के 83 साल 17 गतेको हो है, जेठको 17 गतेको भिड ओभरै ब्याक। यो चाहिँ ठ्याक्कै मुक्तिनाथ मन्दिर पछाडिपट्टि रहेको यो 108वटा धारा हो, जुन चाहिँ हिन्दू धर्महरूले चाहिँ 108वटा धारा एकदम पवित्र सङ्ख्याको रूपमा गनिन्छ होइन। अनि यहाँ आएपछि एकचोटि सबजना पवित्र हुनलाई यहाँ नुहाएर तल गएर एकचोटि स्नान गरिसकेपछि चाहिँ एकदम आफू पवित्र भएको भनेर सबले विश्वास गर्छन् होइन। त्यही कारणले चाहिँ होइन मुक्तिनाथ मन्दिर भन्नुको कारण चाहिँ मुक्ति दिने भगवान्को नाममा राखिएको भएर चाहिँ मुक्तिनाथ मन्दिर राखिएको भनिन्छ होइन। अनि धाराहरू चाहिँ अब आउने भनेको हिमालबाटै हो, हिमालको प्रकृतिबाट निस्केको पानी एकदम शुद्ध पानी भनेर चाहिँ मान्छेहरूले विश्वास गर्छ। यति धेरै भिड छ यार केटा मुक्तिनाथ त अहिलेको टाइममा मुक्तिनाथलाई इग्नोरै गर्नु होला है। मुस्ताङ आउने टाइम चाहिँ होइन रहेछ, पुरै इन्डियनै इन्डियनले भिड भएको है। फेरि यो फेरि नेपालीहरू चाहिँ मैले म्याक्सिमम् एउटा पनि देखेको छैन, म्याक्सिमम् इन्डियन टुरिस्टै रहेछ अहिलेसम्म सबै टोटल्ली। यहाँ आएर भेटेँ मैले फेरि अर्को मेरो मुक्तिनाथमा साथी है, यो चाहिँ फेरि सबजना मेरो साथीहरू। अब मुक्तिनाथ मन्दिरको सबै दर्शन गरिसकेपछि चाहिँ हामी यहाँबाट तल झर्नुपर्ने हुन्छ। जुन हामी अघि माथि उक्लेको बाटो जाँदाखेरि चाहिँ एकदम धेरै नै सजिलो हुन्छ होइन। अनि हिँड्न पनि एकदम कम्फर्टेबल हुन्छ। म चाहिँ यहाँबाट हिँड्नलाई धेरै आइरहेको, पहिल्यैदेखि मुक्तिनाथ धेरै आइरहेको भएर चाहिँ मलाई यहाँ त्यति साह्रो गाह्रो चाहिँ मलाई अहिलेसम्म पनि भएको पनि छैन। र नयाँ नयाँ आउँदाखेरि फर्स्ट फर्स्टमा आउँदाखेरि पनि खासै यहाँ मलाई गाह्रो हुन्छ जस्तो लाग्दैन। जे होस् आउनु भएको छैन भने चाहिँ एकचोटि मुक्तिनाथ टेम्पल चाहिँ जसरी पनि भिजिट गर्नु होला र यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यस्तै गरी मलाई सपोर्ट देखाइदिइरहनु होला।
गएर के के खान्छु होला। अनि घुम्न गएपछि त यस्तो ठुलो ठुलो टाइगर लाग्छ नि। Hi, love you.
अब होटल युरिका इनपछि हामीले मुस्ताङ मुक्तिनाथ टेम्पल आसपासको ठाउँलाई चाहिँ अब बाई बाई भन्ने बेला आइसकेको छ। यहाँबाट हामी सबजना निस्किन रेडी भइसकेको छौँ। अब यसपछि भनेको हाम्रो दुम्बा लेक हुन्छ, त्यसपछि पोखराको भ्यू हुन्छ, त्यसपछि च्यानललाई यस्तै गरी सपोर्ट गर्नुभयो भने सबै हामी सँगै घुम्नेछौँ है त।